जानकारी गराइकन ज्ञानवर्धकको प्रकरण बताउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराणको। ओम नमो भगवते वासुदेवाय।
चार जात 36 वर्णको फुलबारी भने के पृथ्वीनारायण शाहले पनि आज्ञा भएको छ, हुकुम भएको छ क्यारे। र चार जात भनेको जब यस किसिमबाट ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनेर ब्राह्मणस्य मुखमासित बाहु राजन्य कृत भनेर भनेको छ। ब्राह्मणहरू मुखबाट जन्मे त्यो भने होइन, त्यसको भाषा त्यो होइन क्या। बाहुन पनि कहीँबाट मुखबाट जन्मन्छ मान्छे नि कतिवटा, के बोलेको त्यो? ब्राह्मण भनेको मुख भनेको मुख, सबैको मुख बाहुन भनेको। बोल्ने कुरामा, मन्त्र दिने कुरामा, विचार दिने कुरामा, विवेक दिने कुरामा, ज्ञान दिने कुरामा, अठोटीय निर्णय दिने कुरामा ब्राह्मण सिपालु छन्। त्यसकारणले सबैको अङ्गको भनेको प्रधान अङ्ग मुख भनेको ब्राह्मण हो, त्यो भने हो। क्षेत्री भने।